पृथ्वीको एकमात्र प्राकृतिक स्याटेलाइट हाम्रो चन्द्रमा हो। यो असीमित अन्तरिक्षमा मानिसका लागि सबैभन्दा नजिकको स्थान पनि चन्द्रमा नै हो। चन्द्रमामा विभिन्न रहस्य पत्ता लगाउने क्रममा हामीले धेरै नयाँ तथ्य पनि फेला पारिसकेका छौं। हामीलाई त्यसका कोण कोणका जानकारी पनि प्राप्त भइसकेका छन्। केही समय अघि प्राप्त भएको समाचार अनुसार चन्द्रमामा वैज्ञानिकहरूले केही अनौठो किसिमको प्रकाश देखेका थिए। अहिले चन्द्रमामा देखिएको त्यही प्रकाशका कारण धेरैको मनमा जिज्ञासा पलाएको छ। चन्द्रमामा देखिएको त्यो प्रकाश कतै एलियनले बनाएको बेसबाट त आइरहेको छैन? चन्द्रमाको सतहमा आश्चर्यचकित पार्ने त्यो घटना किन घट्न पुग्यो? आखिर चन्द्रमामा देखिएको त्यो प्रकाशको रहस्य के हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चन्द्रमामा देखिएको त्यही रहस्यमय प्रकाशका बारेमा चर्चा गर्नेछौँ। हाम्रो चन्द्रमा करिब 4 अरब 40 करोड वर्षअघि जन्मिएको हो। त्यसो त उत्पत्तिको हिसाबले यति लामो समय भइसक्दा पनि चन्द्रमामा अहिलेसम्म कुनै पनि जीवनको सम्भावना भेटिएको छैन। तर त्यसको अर्थ यो होइन कि यो उपग्रह मृत हो। चन्द्रमाको सतहमा अझै पनि केही प्राकृतिक घटना भइरहेको देख्न सकिन्छ। पछिल्लो करिब 200 वर्षदेखि पृथ्वीमा रहेका मानिसले चन्द्रमामा अनौठो विचित्र किसिमको प्रकाश देखेको दावी गर्दै आएका छन्। सन् 1958मा वैज्ञानिकहरूले त्यहाँ पहिलो पटक त्यस्तै चम्किलो वस्तु देखेका थिए। आज हामी यस्ता घटनालाई ट्रान्सियन्ट लुनार फेनोमेनम अर्थात् TLP का नामले जान्ने गर्दछौँ। धेरैजसो TLP 1 देखि 2 सेकेन्ड मात्र देखिन्छन् र अचानक गायब हुन्छन् भने कुनै केही मिनेटदेखि केही घण्टासम्म देखिन्छन्। तीमध्ये कुनैको व्यास 5 देखि 10 किलोमिटर थियो भने कुनैको व्यास हजारौं किलोमिटरसम्म पनि फैलिएका थिए। यहाँ हामीले कुनै एक या दुई घटनाको कुरा गरिरहेका छैनौँ। संसारभरबाट त्यस्ता हजारौं रिपोर्ट आएका छन् जसमा त्यस्ता रहस्यमय प्रकाश देखिएको दावी गरिएको छ। त्यसो त चन्द्रमाको सतहमा प्रकाश देखिएको पहिलो घटना करिब 900 वर्ष पहिला जानकारीमा आएको थियो। सन् 1178 जुन 18मा इङ्ल्यान्डको एउटा भागबाट साधुहरूले सूर्य अस्ताएपछि चन्द्रमामा अनौठो विचित्र किसिमको प्रकाश देखेको दावी गरेका थिए। उनीहरूले आफ्नो लेखमा औँसीको दिन चन्द्रमा सानो देखिएको र त्यसको आकार दुईवटा सिंह जत्रो देखिएको भनेर उल्लेख गरेका थिए। लेखमा लेखिएको थियो, ती दुवै सिंह जस्ता देखिने आकार मात्र देखिएको र चन्द्रमाको बीचको भाग देखिएको थिएन। चन्द्रमाको कालो भागमा अचम्मको प्रकाश देखिएको थियो जुन झिलमिल गरिरहेको थियो। त्यस्तो घटना एकपटक मात्र नभई त्यो दिन धेरै पटक भएको थियो। उनीहरूले मात्र त्यो घटना देखेको नभएर त्यसका बारेमा अन्य मानिसले पनि सुनाएका थिए, अर्थात् त्यो घटनाको साक्षी साधु मात्र नभई अन्य मानिसहरू पनि थिए। चन्द्रमाको सतहमा हुने त्यस्ता घटनाको क्याटलग आज वैज्ञानिकहरूसँग छ। त्यस्ता 3000 भन्दा बढी घटनाको बयान प्राप्त भइसकेका छन्। आजभन्दा 100 वर्ष अगाडिको मात्र कुरा गर्ने हो भने सायद त्यो समयमा मानिसलाई त्यस्ता घटनाका बारेमा केही थाहा थिएन। तर आजका खगोलविदको साथमा शक्तिशाली टेलिस्कोप रहेका छन् जसले त्यस्ता घटनाको अध्ययन गर्न सक्छन्। वास्तवमा केही वर्ष पहिला युरोपियन स्पेस एजेन्सीको नेलिबोटा स्पेस टेलिस्कोपको मद्दतले वैज्ञानिकले चन्द्रमाको अवलोकन गरेका थिए। त्यो अध्ययनमा उनीहरूले के पाए भने चन्द्रमाको सतहमा हुने त्यस्ता घटना अति सामान्य थिए र चन्द्रमामा त्यस्ता घटना भइ नै रहन्छन्। त्यस्तो प्रकाश चन्द्रमाको विभिन्न भागमा देखिने गर्दछ, तर एरिस्टार्कस क्रेटरको र त्यसको आसपासको क्षेत्रमा यस्ता प्रकाश सबैभन्दा धेरै देखिने गर्छ। त्यो क्रेटर चन्द्रमाको नियर साइड नर्थ वेस्ट क्षेत्रमा रहेको लुनार इम्प्याक्ट क्षेत्र हो। त्यसरी देखिने पारदर्शी लुनार फेनोमेनमका 33% घटना त्यही स्थानमा देख्न सकिन्छ। अब यति बेला तपाईको मनमा यस्तो जिज्ञासा उठ्न सक्छ, आखिर यी सबै घटनाको पछाडिका रहस्य के हुन सक्छ? के चन्द्रमामा एलियन रहने गर्छन् त? के उनीहरूले चन्द्रमाको सतहमा बेस बनाएकै हुन् त? त्यसो त वैज्ञानिकहरूको समूहले गरेको पछिल्लो खोज अनुसन्धानमा हालसम्म त्यसरी चन्द्रमाको सतहमा देखिएको प्रकाश एलियनका कारण सिर्जना भएको भने होइन। वैज्ञानिकहरूले यस्तो घटनामाथि फरक फरक सिद्धान्त एवं व्याख्या गरेका छन्। धेरैजसो वैज्ञानिक त्यसरी देखिएको प्रकाश त्यहाँ उल्काहरू ठोकिएका कारण बन्न गएको हो भन्ने तर्क गर्दछन्। हरेक दिन चन्द्रमाको सतहमा 2800 किलोग्राम बराबर उल्का खस्ने गर्दछ। तीमध्ये केही निश्चय नै ठूला हुन्छन्। जब चन्द्रमामा यसरी उल्का खस्छ तब फरक फरक रङका प्रकाश देखिने गर्दछ। सायद TLP पछाडिको सम्भावित कारण तिनै उल्का पनि हुन सक्छन्। केही वैज्ञानिक के कुरामा विश्वास गर्दछन् भने त्यस्तो घटना उल्का खसेर भएको होइन, बरु ती घटना आउट ग्यासिङका कारण भएको हो। लुनार आउट ग्यासिङको अर्थ चन्द्रमाको सतह मुनि ग्यास लिक हुनु हो। तर कसरी?
त्यसका पछाडि धेरै कारण रहेका छन्, जस्तो कि पृथ्वीमा रहेका समुद्रमा छाल पैदा हुनुको मुख्य कारण चन्द्रमाको गुरुत्व बल हो। न्युटनले पनि स्पष्ट रूपमा के भनेका थिए भने मास भएका दुई वस्तुले एक अर्कालाई आफूतिर आकर्षण गर्ने प्रयास गरिरहेका हुन्छन्। अर्थात् चन्द्रमाले पृथ्वीलाई आफूतिर तानिरहेको हुन्छ भने पृथ्वीले पनि चन्द्रमालाई आफूतिर तानिरहेको हुन्छ। तर पृथ्वीको मास धेरै भएको हुँदा पृथ्वीको गुरुत्व बलको प्रभाव चन्द्रमामा अझ धेरै देखिन्छ, जसको कारण पृथ्वीले आफ्नो गुरुत्व बलका कारण चन्द्रमाको बाहिरी सतहलाई 125 सेन्टिमिटरसम्म माथि उठाउने गर्छ। त्यही कारणले चन्द्रमाको सतहमा फ्र्याक्चर हुने गर्दछ। ती फ्र्याक्चरबाट चन्द्रमाको सतह मुनि रहेको ग्यास बाहिर निस्कन्छ र चन्द्रमाको पातलो वायुमण्डलमा बादल निर्माण हुन पुग्छ। त्यो बादलले चन्द्रमामा आउने सूर्यको प्रकाश परिवर्तित गरिदिन्छ। त्यही कारण हामीले पृथ्वीबाट चन्द्रमामा हेर्दा त्यस्तो प्रकाश देखिएको हुन सक्छ। तर हामीलाई परेको वास्तविक समस्या भनेको ती रहस्यमयी प्रकाशलाई समाधान गर्ने नभई ती प्रकाश देखिनुको कारणमा रहेको छ। जब हामीले पृथ्वीमा रहेका टेलिस्कोपको माध्यमले ती टिएलपीको अवलोकन गर्ने प्रयास गर्यौं भने हाम्रो सामुन्ने यस्ता धेरै प्रकारका प्रकाश देखा पर्दछन्, जस्तो कि आकाशमा उडिरहने प्लेन, पृथ्वीको कक्षामा घुमिरहेका स्याटेलाइट, लाइट हलो जस्ता घटनाले पृथ्वीको वायुमण्डलमा रहेका वाटर क्रिस्टलद्वारा प्रकाशको परावर्तन भइरहेको हुन्छ। अर्थात् अब तपाई नै सोच्नुहोस् कि एलन मस्कको स्टारलिङ्क स्याटेलाइट पृथ्वीको अर्बिटका विभिन्न स्थानमा घुमिरहेको छ। त्यसो त यसरी घुमिरहेका तिनै स्याटेलाइट पनि हाम्रो भ्रमको अर्को कारण हुन सक्छ, किनकि ती स्याटेलाइटमा विभिन्न प्रकाश लगाइएको हुन्छ जुन अन्तरिक्षमा चम्किरहेका हुन्छन्। मतलब जब ती स्याटेलाइट चन्द्रमाको अगाडिबाट गइरहेको हुन्छ तब हामीलाई त्यही नै टिएलटी हो भन्ने लाग्न सक्छ। चन्द्रमाको अगाडिको भागबाट पार भएर जाउन्जेल 1-2 सेकेन्डका लागि त्यो प्रकाश देखिन्छ अनि बिस्तारै डिम भएर जान्छ र हामी त्यसलाई देख्न सक्दैनौँ। हालसालै वैज्ञानिकले त्यस्तो प्रकाश अवलोकन गर्नका लागि विशेष किसिमको टेलिस्कोप निर्माण गर्ने योजना बनाएका छन्। त्यो टेलिस्कोपमा एउटा नभई दुईवटा टेलिस्कोप ट्युब हुनेछन् र ती दुवै फरक फरक कम्प्युटरमा कनेक्ट हुनेछन्। तीमध्ये एउटा टेलिस्कोपले चन्द्रमाको सतहमा देखिने टिएलपीको अवलोकन गर्नेछ भने अर्को टेलिस्कोप ट्युबले आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले चन्द्रमाको सतहमा भइरहने टिएलपीका घटनालाई पृथ्वीको वायुमण्डलमा देखिने अन्य प्रकाशसँगको भिन्नता छुट्याउनेछ। यसरी हामी टिएलपीको वास्तविक डाटा जम्मा पार्न सक्नेछौँ र त्यसबाट भविष्यमा टिएलपीको रहस्य सुल्झाउन सकिनेछ। यो रहस्यको अर्को पक्ष भनेको एलियनको सिद्धान्त हो, जसका बारेमा थोरै चर्चा गरौँ। हामीले पहिले पनि भनिसकेका छौँ कि चन्द्रमाको सतहमा चम्किरहेको प्रकाशको पछाडि एलियन जस्ता कुनै सभ्यताको हात रहेको वैज्ञानिक पुष्टि हुन सकेको छैन। तर जब वैज्ञानिकसँग कुनै प्रश्नको सही जवाफ हुँदैन तब एलियनको कुरा आउने गर्दछ वा निकाल्ने गरिन्छ। एलियन कन्सपिरेसी थ्योरीका अनुसार एलियनले चन्द्रमामा आफ्नो बेस बनाएका छन्। नासा जस्तो स्पेस एजेन्सीले हामीसँग त्यसका बारेमा रहेका धेरै सत्य तथ्य लुकाइरहेका छन्। उनीहरू के भन्दछन् भने नासाका अन्तरिक्ष यात्री जब चन्द्रमाको सतहमा गएका थिए तब तिनको भेट एलियनसँग भएको थियो र आज नासाले जुन गतिमा स्पेस एक्सप्लोरेसन गरिरहेको छ तिनीहरूको पछाडि पनि कहीँ न कहीँ एलियनको नै हात छ। अर्थात् चन्द्रमामा देखिने टिएलपी एलियनको स्पेस यान या उनीहरूले जडान गरेका कुनै उन्नत प्रविधिबाट निस्किएको प्रकाश हो। चन्द्रमा त हामीबाट धेरै नजिक रहेको छ र कोही पनि मानिसले उन्नत टेलिस्कोपको मद्दतले त्यसको अवलोकन गर्न सक्छ। यस्तो अवस्थामा त्यहाँ एलियनले आफ्नो अस्तित्वको निर्माण गरेको कुरा पृथ्वीमा रहेका मानिसलाई थाहा नहुने कुरै हुँदैन। तर यसको खण्डन गर्दै एलियन कन्सपिरेन्सी थ्योरीले के भन्छ भने चन्द्रमाको सतह त्यस्तो छैन जहाँ मानिस वा एलियन जीवित रहन सकुन्। त्यसकारणले उन्नत एलियन सभ्यताले चन्द्रमाको सतह मुनि रहेको अन्डरग्राउन्ड चेम्बरमा आफ्नो बेस बनाएका हुन सक्छन्। यस्ता कुरा धेरै पटक सुनिएको छ जसमा विज्ञानको कुनै पनि नियम वा सिद्धान्त लागू हुँदैन। दर्शकवृन्द, के साँच्चै नासाले झुट बोलिरहेको छ? के उन्नत एलियन सभ्यताले चन्द्रमाको सतह मुनि रहेको अन्डरग्राउन्ड चेम्बरमा आफ्नो बेस बनाएका हुन सक्छन्? तपाईलाई के लाग्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।